सोनियाको बारेमा अब सबै ठिक छ, यो कन्टिन्युस गर्नुपर्छ होइन सर। कन्टिन्युस गर्दा कम्तीमा नि बच्चा इन्गेज हुन्छ होइन। र अनि आफ्नो त्यो पछिको चाहिँ लेसनहरू चाहिँ अब एन्डिङ गर्न पनि सजिलो हुन्छ पछि, अब जस्तो ओपन भएपछि होइन सर। त्यस कारणले गर्दाखेरि यसलाई कन्टिन्युस गर्दा एकदम उत्तम होला है सर।
हजुर हजुर, हस् सर, हस्, हुन्छ, हस्, धन्यवाद सर। अब म एकराज र तीर्थको अभिभावकलाई रिक्वेस्ट गर्न चाहन्छु।
नमस्कार सर।
नमस्ते हजुर।
सर, हामी पनि कन्टिन्युस भन्ने हामी चाहन्छौँ सर। हाम्रो बच्चाहरूले पढ्ने अवसर पाइराखेको छ, कम्तीमा इङ्गेज हुने अवसर, त्यति मात्र होइन, क्लासको एउटा नयाँ क्लास, नयाँ बुक, नयाँ कोर्स, उनीहरूलाई अलिकति इन्ट्रेस्टेड भइराखेको छ। हामी खुसी छौँ यो क्लासदेखि। म्यामहरूले राम्ररी पढाउनुहुन्छ, बच्चाहरूले प्रष्टसँग बुझ्न पाउँदो सक्दो रहेछ यो अनलाइन कोर्सबाट। यो क्लासमा भन्दा पनि यो पर्सनली वान टु वान जस्तो खालको भएको कारणले अझ बुझ्न सजिलो भएको, हामीले बच्चाहरूलाई सजिलो भएको हामीले अनुभव गरेका छौँ।
हजुर।
यदि तपाईँहरूलाई समस्या हुँदैन भनेदेखि कन्टिन्यू गर्दाखेरि हाम्रो लागि राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
ए हस्, धन्यवाद हजुर, धन्यवाद हजुरलाई।
धन्यवाद।
अब आदेशको अभिभावकलाई अनुरोध गर्छु। आदेश।
सर नमस्कार।
नमस्कार हजुर।
अब यो नुहाउनुमा भन्दा कानुमा धेरै जाति हो नि सर।
हजुर।
सकेसम्म चाहिँ अब तपाईँहरूलाई सजिलो हुन्जेल, अप्ठ्यारो नपरुन्जेल त यो गरे त हामी अभिभावकहरूको लागि राम्रै हो।
हजुर।
बच्चा एङ्गेज भइरहेछ।
हजुर। ए हस्।
र अनि एउटा यो तिनवटा भएपछि चाहिँ मैले यहाँ यसो एक दुईपटक बच्चाहरूसँग बसेर हेरेको होइन। अब यो हुन त हामी पनि त्यस्तै छौँ, अभिभावकहरू अलिकति कुरा कमै बुझे हौँ कि जस्तो लागिरहेछ। नानीसँग हामी बस्छौँ, म्यामले पढाउन 40 मिनटको पिरियड हुन्छ, 5-7 मिनट बच्चाहरू अब नेट यताउतामा आउँदै टाइम लाग्छ। अनि जम्मै प्रत्येक अभिभावकले आफ्नो आफ्नो कुरा सोधिदिने, बच्चाले त्यति टाइम चाहिँ अलिकति सफिसियन्ट भए जस्तो लागेको छैन। टाइम बढाउनु पर्ने हो कि अब हामी अभिभावकहरूलाई अलिकति कन्भिन्स गरेर अलि व्यक्तिगत र आफ्नो मात्रै त्यहाँ बच्चाको मात्रै कुरा अब गर्न मन त लागिहाल्छ आफ्नो बच्चाको विषयमा म्यामसँग कन्सल्ट गर्ने त, तर टाइम चाहिँ अलिक कम भएको हो कि जस्तो चाहिँ, किन तिनवटा र दुईवटा क्लास भएको हुनाले अलिकति अब सजिलो। अब एक त कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने दोधार भइराखेको बेलामा अब मैले के भनौँ होइन।
हजुर हजुर।
सजिलो भयो भने अलिकति टाइम चाहिँ 10-15 मिनट
हजुर।
थप्दा बेटर हुन्छ कि जस्तो सर। अब अरूहरूसँग पनि सोध्नु पर्ला।
हस् हस्, हुन्छ।
हस्, यही हो मेरो।
हस्, धन्यवाद हजुरको कुरो मैले टिपेको छु। हुन्छ, हस्, धन्यवाद। अब कुशलको मम्मी हुनुहुन्छ कि कुशल?
हजुर, नमस्कार सर।
नमस्कार हजुर।
ए हजुर, मेरो पनि कुरा चाहिँ त्यही हो, बच्चाहरूलाई अब यति पढाएर नपढाउनु भनेको चाहिँ त्यो केही न काम भयो है। बच्चाहरू फेरि यतिकै हामीले पढाउँदा पनि घरमा खेल्ने अलिकति डर हुँदैन क्या बाबा मम्मीसँग चाहिँ। टिचर्सहरू भनेको अर्कै हुनुहुन्छ, उहाँहरूको डर पनि हुन्छ। अनि यति बेलासम्म होमवर्क गरिसक्ने भन्दा पढाइ चाहिँ ठिकै छ, मेरो विचारमा राम्रै छ।
हजुर।
अनि हजुरहरूले अब अरू अभिभावकको कुरा चाहिँ के हुन्छ, मलाई चाहिँ धेरै राम्रो लागेको छ। अनि यो फीको बारेमा चाहिँ अब अरूहरूले चाहिँ भन्न खोज्नु भएको, डराउनु भएको चाहिँ अब अहिले नै तत्कालै हुने हो कि कोहीसँग हुन्छ हुँदैन यसको कुराले होला। अब सरहरूले पनि विचार गरेर गर्नुहुन्छ नि त त्यसलाई चाहिँ है।
हस् हस्।
पढाइको बारेमा चाहिँ सबै विषयमा सबै म्यामले एकदम स्पष्ट गर्नुभएको छ। मलाई चाहिँ एकदम खुसी लागिरहेछ। म कन्टिन्यू बाबुको छेउमै हुन्छु।
हजुर।
एकदम राम्रो छ सर, मेरो चाहिँ त्यति नै हो भनाइ।
हस्, धन्यवाद हजुर, धन्यवाद हजुर, हस्, धन्यवाद।
हजुर, thank you sir.
म्यामहरूले पढाउनु भएको एकदम राम्रो छ सर, मलाई एकदम चित्त बुझेको छ।
हजुर।
हामीहरूले पनि अब पहिला स्कुलमा पढाएको हामीलाई त्यति थाहा हुन्थेन, अहिले घरमा पढाउनु भएको भएर यस्तोसँग पढाउनु हुँदो रहेछ भन्ने हामीलाई पनि अलिकति बुझ्न पायौँ। तर स्कुल चाहिँ पढाइ चाहिँ कन्टिन्यू गर्दा नै हुन्छ सर। त्यही त, अब सबैसँग बुझ्नु के हुन्छ, टाइम चाहिँ नि त्यही ठिक छ सर।
हजुर हस्।
सानोलाई चाहिँ यस्तो हो, प्यारेन्ट्सहरूले अब पढाइको बिचमा कुरा गरिदिनु भएन, त्यही हो।
हजुर।
प्यारेन्ट्सहरूले चाहिँ बुझ्नु पर्यो, पढाइको बिचमा बिच बिचमा आएर चाहिँ कुरा गरिदिनु भएन। त्योभन्दा लामो टाइम राख्दा नि बच्चाहरूलाई अल्छी पनि लाग्ने हुन्छ होइन, एकनासले बसिरहन बच्चाहरूलाई गाह्रो पनि त हुन्छ नि त सर।
हो हजुर हजुर।
त्यही हो, त्यही भएर अनि प्यारेन्ट्सहरूले नि मेन बुझ्नु पर्यो सर।
ए नमस्कार सर।
नमस्ते हजुर।
हजुर, म पनि त्यही भन्न चाहन्छु। अब सबैले भन्छन्, अब कोहीले भन्छन् अब फिस लिन्छ अरे भन्छन्, कोही के भन्छन्, लिनु त लिनु भइहाल्छ तपाईँहरूले होइन।
हजुर।
खास के कुरा हो, अब त्यही हो, बच्चाहरूलाई अब जस पढाइ चाहिँ ठिकै छ, पढाइ चाहिँ राम्रै लागेको छ हामीलाई चाहिँ, नेटबाट पढाउनु भएको तपाईँले होइन, जस कन्टिन्यू गर्नु भए राम्रो हुन्छ भन्ने सोचाइ चाहिँ हाम्रो त्यही हो।
हजुर। ए हस्, धन्यवाद। हस्, अब प्रिन्सको मम्मी।
ए हजुर सर, यो कन्टिन्यू नै गर्दा राम्रो हुन्छ होइन। अहिलेसम्म यो राम्रो भइरहेछ पढाइ, अनि बुझी पनि रहेछ।
हजुर। हजुर।
अब स्कुलमा जस्तो त अलि छैन बुझ्नलाई बच्चाहरूलाई, अब यस्तो फेस टु फेस यसमा पनि जे होस् राम्रो छ, यो कन्टिन्यू नै गर्दाखेरि राम्रो हुन्छ।
ए हस्, धन्यवाद हजुर। हस्, हस् हस्।
राम्रो लागिरहेछ, यो बुझिरहेछ बच्चाहरूले पनि,
अनि ए हस् हस्, हुन्छ, हस्, धन्यवाद। हस्।
कन्टिन्यू नै गर्दाखेरि राम्रो हुन्छ यसलाई।
ए हजुर, हुन्छ, हस्। अब रोजन मानन्धर।
फेरि साउन 15बाट स्कुल खुल्ने भनेर आइरहेको छ, के हुन्छ सर?
यो अब निर्णय भए साउन त भइसक्यो, अब निर्णय भएको छैन, हल्ला चाहिँ आइरहेछ, अब हेरौँ।
होइन, 15 पछाडि खुल्ने भनेर आइरहेको न्युजमा, अनि त्यही
हजुर, अनि त्यो भयो भने हामी स्कुल खोल्छौँ, अब त्यसको विषयमा पनि सल्लाह गरौँला पछि, त्यो भयो भने त समस्या हुँदैन।
त्यही त।
हजुर, हस्, हुन्छ, धन्यवाद।
अनलाइन क्लास चाहिँ सायद अब सबैको प्यारेन्ट्सहरूको एउटै होला है। ओपिनियन चाहिँ सबैको कन्टिन्यू नै गर्नुपर्छ। बच्चाहरू घरमा बसेर चाहिँ धेरै नै खेल्ने मातिने के, अब आफूले पढाउनु र टिचरहरूले पढाउनु धेरै डिफ्रेन्स छ।
हजुर।
टिचरहरूले पढाउँदा चाहिँ अलिक भने माने, अब हामीले पढाउँदा र नगरिदिने मातिने अब भन्नेकै नटेर्ने टिचरहरू भयो भने अलिकति भए पनि सजिलो भएको छ अहिले चाहिँ। तर पढाइ चाहिँ एकदम राम्रो भइरहेको छ अनलाइन क्लास भए पनि होइन।
हजुर। हजुर।
जस यसलाई चाहिँ कन्टिन्यू नै गर्दा चाहिँ राम्रो होला, त्यही हो मेरो पनि।
अत्यन्त झुमिने स्थिति थियो। जब यो क्लास सञ्चालन भइसके पश्चात विद्यार्थीहरूमा अलिकति पढौँ भन्ने किसिमको एउटा भावना पनि विकास भएको छ र मलाई लाग्छ म्याडमहरूले पनि अत्यन्त मेहनत गरेर विद्यार्थीहरूलाई पढाउनु भएको छ।
हजुर। हजुर।
यसको लागि म म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो अहिले जुन प्याप्सन र एनप्याप्सनको एउटा समस्याको कुरा आछ, अब यसमा पनि मैले सुनेअनुसार धेरै विवाद छ, कोही चाहिँ खोल्ने चलाउने कोही नचलाउने भन्ने ती एउटा समितिमा पनि एउटा विवादकै समस्याहरू छन्।
हजुर। हजुर।
यसको बावजुद पनि अहिले सरहरूले धेरै धेरै अभिभावकहरूले कुरा राख्नुभयो। वास्तवमा हामीलाई कुनै पनि अप्ठ्यारो, स्कुललाई नै अप्ठ्यारो स्थिति पर्ने हुँदाखेरि त्यो अब फरक पक्ष भयो, होइन भने हामी विद्यालय, विद्यार्थी र अभिभावक मिलेर स्कुललाई निरन्तर रूपमा यो कक्षालाई सञ्चालन गर्नु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। ए हजुर, हस्, धन्यवाद। हजुर, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
अनलाइन क्लासले गर्दा राम्रो त राम्रै भएको छ सर। पहिला अलि अल्छी गर्ने गर्ने गर्थ्यो, अहिले चाहिँ आफै अन गरेर बस्नु पर्ने गर्छ।
हजुर।
होमवर्क गर्नलाई अलिक गाह्रो छ, कराइरहनुपर्छ होमवर्क गर्नलाई।
हजुर।
अनि पहिला चाहिँ उठ्यो कि रिमोट खोइ मोबाइल खोइ भनेर बस्थ्यो, अहिले चाहिँ कम्तीमा 9:30 10 बजीसम्मलाई चाहिँ अलिकति आनन्द भएको छ पढ्ने बानी।
हजुर। हजुर। यता युनिका बलामीको हजुर अभिभावक कोही हुनुहुन्छ कि युनिका?
नमस्ते सर, म दाइ हो।
ए नमस्ते हजुर, दाइ, हजुर हजुर, हजुरको विचार पनि भनिदिनुहोस्।
राम्रो छ अब क्लासहरू। पहिला अब त्यस्तै हो, भइसकेपछि अब किताबै हेर्नु मन नलाग्ने हो नि त्यो बच्चाहरूलाई।
हजुर। हजुर।
म पनि यता ब्याचलरमा हो।
हजुर।
अब केही नहुनुभन्दा केही हुनु जाति हो नि। अब अलिअलि भए नि पढिरहेछ। त्यस्तो म्यामहरूको पर्फर्मेन्स पनि हेर्नु पाइयो, अब कस्तो पढाउनु हुँदो रहेछ। राम्रै हुनुहुन्छ सबैजना।
हजुर हजुर, हस्, धन्यवाद हजुर। अब सुयोग सिग्देलको को हुनुहुन्छ त्यहाँ? मम्मी हुनुहुन्छ होला है? हजुर, हजुरको विचार राखिदिनु होला सुयोग, यसो अन गर्नुभयो अरे।
सर।
नमस्ते हजुर, नमस्ते।
यो अनलाइन क्लास राम्रै लागेको छ बच्चाहरूको लागि। अब त्यतिकै बस्नुभन्दा अब पढिराखेको छ, राम्रो लागेको छ।
ए राम्रै सिकिरहेछन् बच्चाहरूले?
हजुर, राम्रै सिकिरहेको।
ए हजुर, हस् हस्, हुन्छ, हस्, धन्यवाद हजुरको। प्रत्युषा थापाकोमा जान्छु। प्रत्युषा थापाको मम्मी हुनुहुन्छ कि? ए उहाँ मिस।
सर नमस्कार, गुड मर्निङ।
नमस्कार हजुर। ए हस् हस् हस्, हजुर आरामै छु हजुर, आरामै।
आरामै हुनुहुन्छ सर? ठिकै छ सर, राम्रो छ। अब के भन्ने, अब त कन्टिन्यू नै गर्नुपर्छ क्लास। अब बच्चाहरू पढ्ने बानी अलिकति परेछ घरमा।
हजुर।
बिहान क्लास लिन्छन् अनि दिउँसो होमवर्क गर्छन्, बेलुकी सबमिट गर्छन्, दिन गएको छ उनीहरूको।
हजुर।
त्यसैले कन्टिन्यू नै गर्नुपर्छ सर।
ए हस्, हुन्छ हुन्छ, हजुरको विचारलाई पनि धन्यवाद।
हस्।
अब म गरिमा विष्टको मम्मीकोमा जान्छु। गरिमा विष्ट, हजुरको विचार पनि राखिदिनु होला। अहिले नानीहरूले राम्रोसँग पढ्दैछन्?
पढ्दैछ सर। अब म्यामहरूले नि पढ्दै पढाउँदै हुनुहुन्छ। अब म्यामहरूले नि होमवर्कहरू आएको छ कि छैन, अब म्यामलाई सोध्नुपर्छ।
हजुर। ए हस् हस्।
बाबुले चाहिँ राम्रैसँग पढ्दैछ।
ए हस्, हुन्छ, हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
हस्।
अब म फेरि लाइनै रजनी लामाको मम्मीकोमा जान्छु। रजनी लामा।
नमस्ते सर।
नमस्ते हजुर।
अनलाइन क्लास पढाएर धेरै नै राम्रो छ सर, राम्रो लागेको छ, बच्चाहरूले राम्रोसँग पढेको छ होइन, पढाउनु पर्छ भन्छु।
हजुर हजुर हजुर, ए हस्। अब म सुदीक्षा गोपालीको मम्मीलाई अनुरोध गर्छु। सुदीक्षा गोपाली।
नमस्ते सर।
सर हजुर नमस्ते।
कन्टिन्यू गरेको नै राम्रो सर। हामीले भनेको घरमा मान्दैन, मिसहरूले होमवर्क दिनुहुन्छ, गर्छ, कन्टिन्यू गरेकै राम्रो छ।
हजुर, ए नानीले पढ्दैछ नि रेगुलर?
पढ्दैछ।
ए हस् हस्, ल हुन्छ, धन्यवाद यहाँको विचारको लागि पनि धन्यवाद।